दम भन्नाले चाहिँ यो विशेष गरेर चाहिँ दीर्घकालको रुगाखोकी हो। यो खोकीबाट विशेष गरेर सुरु हुने रोग हो दम। यो चाहिँ विशेष गरेर 35-40 वर्षभन्दा माथिका उमेरका बिरामीहरूलाई सुरु हुन्छ। विशेष त्यस्ता व्यक्तिहरूमा सुरु हुन्छ जो चाहिँ धुवाको लामो प्रभावमा रहनुभयो। कुनै पनि कल कारखानामा काम गर्ने कामदारहरूमा कामदारहरू एक्सपोज हुने धुवाहरू। बच्चाहरू र वयस्कमा हुनेमा फरक छ दममा, होइन? दुइटैलाई हामी नेपाली भाषामा दम भन्छौँ, तर अङ्ग्रेजीमा बच्चालाई हुनेलाई ब्रोन्कियल आजमा भन्छौँ भने 35-40 वर्षभन्दा माथिका मान्छेहरूमा हुनेलाई हामी सिओपिडी भन्छौँ। सानोमा हुने ब्रोन्कियल आजमा, ठुलोमा हुने सिओपिडी। ठुलोमा चाहिँ प्रायः जसो धुलो धुवाँ भन्दा पनि हानिकारक धुवाँ, जस्तो कल कारखानाबाट निस्किने धुवाँ होस् या सिगरेटबाट निस्किने धुवाँ होस्, होइन, या हाउस होल्ड स्मोकिङ, घरमा दाउरा बाल्ने, गुइठा, खाना पकाउने धुवाँहरू जुनसुकैबाट लामो समयसम्म एक्सपोज भएर लामो समयसम्म त्यो वातावरणमा रहिराख्ने मान्छेहरूमा त्यो सिओपिडी सुरुवात हुन्छ। ब्रोन्कियल आजमा चाहिँ एलर्जेन्स, कुनै पनि प्रकृतिको धुलो धुवाँ होस् या चाहिँ फुलको कणहरू होस्, होइन, त्यस्तै गरेर डस्ट माइट्स भन्छौँ हामी, घरभित्रका किराहरूको एलर्जिक पदार्थहरू, एलर्जेन्सहरू श्वास नलीभित्र गएर हुनेलाई ब्रोन्कियल आजमा भन्छौँ। सिओपिडी चाहिँ हाम्रो नेपालमा देखिने चाहिँ जेनरली चाहिँ 35देखि 40 वर्षभन्दा माथिका उमेरका हुन्छन् र मुख्यतया प्रायः जसो बिरामीहरू सिगरेट होस् या हुकुम सिलिम भन्छौँ, हुक्का भन्छौँ, होइन, त्यस्तै गरेर पातमा बेरेर खाने चलन पनि छ पहाडतिर, तमाखुजन्य पदार्थहरूलाई, होइन, सुर्तीजन्य पदार्थहरू, त्यस्तै बिडीहरू लामो समयसम्म सेवन गर्ने महिला होस् या पुरुष होस्, यसबाट आक्रान्त हुन सक्नुहुन्छ। जुन खाना पकाउँदाखेरि प्रयोग गरिने दाउरा गुइठाहरूबाट त मलाई लाग्छ यसले त जस्तो पहिलाबाट अहिले रिप्लेस हुँदैछन्। धेरै गाउँ गाउँहरूमा हामीले पहाडमा रिमोट भ्यालिज भन्छौँ न, दूर दराजमा पनि अहिले त एलपिजी ग्यासले रिप्लेस गर्दैछ चुलोहरूमा, एउटा कुरा त्यो। र मलाई लाग्छ यो देश विकास क्रमको निरन्तरता हुँदै गयो भने विकासशील देशहरू हाम्रो जस्तोमा लाग्छ मलाई एलपिजी ग्यासहरू पनि अब इलेक्ट्रिक विद्युतबाट चल्ने चुलोहरू प्रयोग हुने छिट्टै सम्भावना आउँदैछ। त्यस कारणले गर्दाखेरि यिनीहरू रिप्लेस हुँदै गयो भने एक थरी यो थरीबाट भएको महिलाहरूमा विशेष गरेर त्यो चाहिँ मलाई लाग्छ त्यो महिलाहरू आक्रान्त हुने सिओपिडीबाट यो समस्याबाट चाहिँ केही हदसम्म छुटकारा पाइन्छ जस्तो लाग्छ। हाम्रो नेपालमा influenza virus, adeno virus, rhino भाइरसहरू यिनीहरू अत्याधिक जाडो महिनामा रुगाबाट सुरु हुन्छन् र बढ्न सक्छन्। त्यसैले भाइरल इन्फेक्सनहरू पनि बढ्ने क्रम झन् बढ्ने हुनाले त्यस कारणले गर्दाखेरि दम बढ्छ। मुख्यतः दुई तिनवटा, एउटा चाहिँ भाइरल इन्फेक्सन बढ्ने, अर्को चाहिँ कोल्ड एक्सपोजर आफै स्टिमुलेन्ट हो, होइन, यसले चाहिँ आफै चाहिँ श्वास नलीलाई साँघुरो बनाउने काम गर्छ भने अर्को चाहिँ धुलो धुवाहरू पनि अरू कारकहरू। अब विशेष गरेर सिओपिडीका बिरामीलाई भन्दाखेरि चाहिँ फर्स्टमा त क्विट स्मोकिङ हो, सिगरेट नपिउने, पिउने घरमा हुनुहुन्छ भने उहाँलाई सल्लाह दिने नपिउनलाई, होइन, कसरी पिउँदैछ भने टाढै बस्ने, धुलो धुवाबाट आफूलाई बचाएर राख्ने र हुलमुलको ठाउँमा पनि धुलो धुवाहरू छन् भने तिनीहरूबाट पनि बचाउने आफूलाई। खाना पकाउनेलाई चाहिँ हामीले दाउरा प्रयोग गर्छौँ भने त्यसलाई सकिन्छ भने एलपिजी ग्यासहरूतिर रिप्लेस गर्ने, गुइठाहरू प्रयोग गरिन्छ भने। अर्को कुरा विशेष गरेर पहाडी एरिया लेकमा हामीहरू के देखेका छौँ भने भेन्टिलेसन नभएको ठाउँमा कोठाहरूमा बस्ने, झ्याल पनि नभएको ठाउँमा र दिनभरि आगो ताप्ने जाडोको महिनामा, होइन, तिनीहरूबाट धुवाबाट बढी एक्सपोजर भयो, त्यसलाई कसरी कम गराउन सकिन्छ त्योतिर पनि ध्यान गर्ने। खोकी लाग्यो, छाती गह्रुङ्गो हुन थाल्यो, स्याँ स्याँ भयो, कहिलेकाहीँ छाती घ्यार घ्यार पनि हुनसक्छ। जस्तो 35-40 वर्षभन्दा माथिको जसले चाहिँ बढी धुवामा एक्सपोज हुनुभएको छ, उहाँहरू त्यस्तो लक्षणहरू आउन थाल्यो भने समयमै चिकित्सकसँग सल्लाह लिने, समयमै उपचारको माध्यमहरू अपनाउने, होइन, चिकित्सकको सल्लाहमा अगाडि बढ्ने। जाडो महिना आउँदैछ, जाडो महिनामा न्यानो लुगाहरू लगाउने, होइन, सकेसम्म चिसोमा नहिँड्ने। विशेष गरेर दम हाम्रो नेपालमा वृद्ध वृद्धाहरूमा धेरै देखिन्छ र मैले के देखेको छु भने जाडो महिनामा पनि चिसो पानीले नुहाउने, पूजाको निम्ति बिहानै उठेर प्रत्येक दिन नुहाउने गर्नुहुन्छ, उहाँहरूलाई पनि चिसोले छिटो समात्न सक्छ। त्यो कारणले गर्दाखेरि नुहाउनै पर्नेछ भने एटलिस्ट तातो पानीमा, मनतातो पानीले नुहाउँदाखेरि अलि फाइदाजनक होला कि जस्तो लाग्छ मलाई।